अगाडि अब कुनै पनि अवार्ड समारोहमा भाग नलिने।
यसलाई मैले आजको अवार्डलाई अवार्डको रूपमा भन्दा पनि एउटा कलाकारलाई दिने सम्मानको रूपमा लिएको छु। एउटा कलाकार सङ्घले राम्रो सुरुवात गरेको छ र त्यो सुरुवातलाई मैले एउटा शुभेच्छा दिन पनि आएको हो र अवार्डमा मेरो कुनै पनि प्रकारको सहभागिता छैन र हुने पनि छैन। र जति पनि नवप्रवेशीहरू हुनुहुन्छ, जति पनि सम्मान गर्न लायकको हुनुहुन्छ, उहाँहरूलाई मेरो अग्रिम शुभकामना। र मलाई लाग्छ मैले जति अवार्ड पाउनुपर्ने हो पाइरहेको छु र पाइ नै रहन्छु। त्यो मेरो दर्शकबाट मैले पाइरहेकोलाई बडो महत्त्वपूर्ण ठान्छु। अरू अवार्डहरू भइरहोस्, हुनुपर्छ, तर मेरो सहभागिता भने चाहिँ हुँदैन। तर अवार्ड फङ्सनमा म देखिँदै नदेखिने भन्ने कुरा चाहिँ होइन। यो त विशेष गरी कलाकार सङ्घको अवार्ड, मेरो सङ्घ संस्थाले के गरिरहेछ भन्ने कुराको हेक्का मैले पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण पनि म आएँ।
आज तपाईँ सम्मानित पनि हुँदै हुनुहुन्छ अरे नि, हो यो कुरा?
I don't know.
तपाईँलाई अवार्ड दिँदै गर्दा चाहिँ एक्सेप्ट गर्नुहुन्छ नि सङ्घको सम्मान?
मेरो सहभागिता त छैन, मैले मेरो चलचित्रहरू समावेश गरेको पनि छैन। अब एज ए कलाकारको रूपमा मलाई कुनै पनि ठाउँमा नेपाल अधिराज्यभरि जहाँ पनि सम्मान गर्न बोलाउनुहुन्छ, म जहाँ पनि गइरहेको हुन्छु सम्मान थाप्नलाई, त्यो मेरो लागि त ठुलो अपर्च्युनिटी हो भने अब सम्मान लिने दिने भन्ने कुरा सामान्य कुरा हो। सम्मान त जो कोहीले पनि लिन्छ। तपाईँले मलाई सम्मान दिनुहुन्छ भने पनि हाँसी हाँसी लिन तयार छु, तर सम्मानको लायक म हुनुपर्छ। बुझेपछि अङ्कल,
अवार्डको विरोध चाहिँ खास किन तपाईँ यसो जुनसुकै अवार्डको?
मैले विरोध गरेको भन्दा पनि मलाई चाहिँ त्यति चित्त बुझ्ने अवस्था थिएन। र अर्को कुरा मैले वर्षौँदेखि अवार्ड पाइ नै रहेको थिएँ। अब धेरै सहभागी बनेर चाहिँ नवप्रवेशीहरूसँग प्रतिस्पर्धा गर्नुको कुनै औचित्य लागेन मलाई। उहाँहरूलाई पनि अवसर दिनु पर्यो।